यहाँ अर्थ मन्त्रालयका प्रतिनिधि पनि हुनुहुन्छ। एउटा हामीलाई एउटा ऐनमा भएको व्यवस्था के छ भने बीमा गरेको यदि श्रमिक छ भने विदेशमा भएको बेला जुनसुकै बेला जुनसुकै कारणले मृत्यु भयो भने बिमित जुन छ रकम चाहिँ उहाँहरूले पाउनुपर्ने हुन्छ। तर यहाँका त्यो इन्सुरेन्स कम्पनीहरूले जुनसुकै बेला र जुनसुकै बखतलाई इग्नोर गर्नुभएको छ, मतलब ऐनलाई मान्नु भएको छैन। यो म सहन सक्दिनँ। यो ऐनलाई नै नमानिकन उहाँहरूले जुन कामहरू गर्नुभएको छ उहाँहरूलाई एकचोटि मैले बोलाएर उहाँहरूलाई यो यथाशीघ्र लागू गर्नुहोस् भनेर भनेको छु। अहिलेसम्म कुनै प्रोग्रेस भएको छैन। त्यो कुरा लागू भएन भने हामी सम्झौता खारेज गर्छौँ। हामी त्यो काम आफ्नै बोर्ड मार्फत अथवा एसएसएफ मार्फत कसरी हुन्छ त्यो गर्छौँ। अर्थ मन्त्रालयलाई समन्वय गर्न पनि आग्रह गर्छु। त्यस्तै त्यो दायरा पनि बढाइदिन पर्यो। अब अर्थ मन्त्रालयसँग रहेको सम्बन्धित रहेको त्यो बिमा प्राधिकरण छ सायद हैन, बिमा प्राधिकरणले पनि हामीले रिक्वेस्ट गरेका छौँ। त्यो विदेशमा रहेका श्रमिकहरूले कुनै बेला यदि त्यहाँ चाहिँ बिरामी पर्यो भने त्यहाँ कुरुवा बस्ने मान्छे हुँदैन, त्यहाँ चाहिँ उहाँहरूको कुरुवा बस्ने मान्छेलाई इन्सुरेन्सलाई नै कभर गरिदिन पर्यो। किनकि उहाँहरूले वर्षमा 8 लाख मान्छे जान्छ हैन विदेश हैन, 8 लाख मान्छेको चाहिँ त्यहाँ रकम चाहिँ अब बुझाउनु पर्छ। त्यो के भन्छ इन्सुरेन्सको रकम चाहिँ। त्यसपछि उहाँहरूले चाहिँ अहिले तिरेको भनेको जम्मा कति हो भने दुईटा कारणले तिर्नुहुन्छ। एउटा चाहिँ मृत्यु भइसकेपछि जुन 1200 मान्छेको हुन्छ अहिलेको रेकर्ड अनुसार, बाँकी सर्भिसहरू केही पनि पाउनु हुँदैन। त्यही भएर चाहिँ त्यो सर्भिसहरूलाई पनि दायरा बढाउन पर्यो र उहाँहरूले चाहिँ कानुनी त्यो पनि दिन पर्यो बिमाले, र कुरुवाको व्यवस्थाको खर्चको व्यवस्था गरिदिन पर्यो। उहाँहरूलाई चाहिँ त्यहाँ पनि सुरक्षित होस् र सरकार छ भने पनि अनुभूति दिलाइदिन पर्यो। किनकि यो सरकारसँग धेरै अपेक्षा राखेको हामी यहाँ भित्र बसेका जनता त छँदैछ, त्योभन्दा दोगुना अपेक्षा राखेका चाहिँ विदेशमा रहेका श्रमिकहरू हुनुहुन्छ। उहाँहरूको पीडा म सहन सक्दिनँ। त्यही भएर त्यो अनुसार त्यो ऐन संशोधन गर्नपर्छ कि नियमावली संशोधन गर्नपर्छ, त्यसको काम अगाडि बढाउनु होला। त्यसै गरी बोर्डले एउटा अर्कै कल्याणकारी काम चाहिँ अर्को एउटा के छ भने यो हाम्रो यो लास सँगसँगै जुन मैले भनेको थिएँ अस्ति पैसा पठाउनु पर्यो, त्यसको लागि कुन कुन बाध्यता छ, के के समस्याहरू छ, त्यसलाई तुरुन्तै पहिचान गरेर त्यो समस्या समाधान गर्नुहोला। र त्यहाँ श्रमिक जो बितिसकेका हुन्छ उहाँको परिवारले यहाँ काठमाडौँ आएर म चाहिँ मेरो व्यक्ति यहाँ मृत्यु भयो र त्यसपछि चाहिँ तपाईँहरूले जुन प्रक्रिया अगाडि बढाउनुहुन्छ त्यो कुरा होइन, उहाँहरूले भन्नुभन्दा अगाडि हामीलाई थाहा छ नि त। जाने बेलामा त हामीले सबै रेकर्ड ल्याएको हुन्छ नि त, उहाँको घर कहाँ छ, उहाँको पासपोर्ट के हो के हो, सबै कुरा हुन्छ हामीसँग। तैपनि हामी कुर्छौँ उहाँको उताबाट आउनु पर्यो, रिक्वेस्ट आउनु पर्यो अथवा उजुरी आउनु पर्यो अथवा जानकारी आउनु पर्यो, त्यसपछि हामी रेस्पोन्ड गर्छौँ। यो प्रोएक्टिभ हुनु पर्यो, यसमा चाहिँ हामी रिएक्टिभ भएर काम छैन। त्यही भएर यही कुरा चाहिँ इन्सुरेन्स र बोर्ड दुइटैलाई मैले निर्देशन दिन चाहेँ। त्यसै गरी अब चाहिँ हाम्रो वैदेशिक रोजगार बोर्डसँग अन्य सम्बन्धित कामहरू जे छ म अब त्यो अरू टाइममा गरौँला।